नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामी विशेष गरी आजको कार्यक्रममा हामी नेपाल औषधी व्यवसाय महासंघका केन्द्रीय उपाध्यक्ष रामचन्द्र शर्मा हुनुहुन्छ। उहाँसँग हामी विशेष गरी नेपालमा औषधी विभागले अनुगमन अलिकति फितलो बनाउँदाखेरि नेपालमा जसरी निर्बाध रूपमा औषधि बिक्री वितरण हुने गरिरहेका छन्, जसले गर्दा चाहिँ विभिन्न समस्याहरू पनि उत्पन्न भइरहेको अवस्था रहेको छ। र यति बेला औषधि विभागले चाहिँ केही औषधिहरू चाहिँ उत्पादन गर्न नै छोडेको स्थिति पनि रहेको छ। यिनै विषयमा नेपालमा समग्रमा औषधि व्यवस्थापनको अवस्था के छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ रामचन्द्र शर्मा। उहाँ नेपाल औषधि व्यवसाय सङ्घको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
नमस्ते नमस्ते।
हजुर, अब यति बेला जस्तो विशेष गरी नेपालमा दर्ता नभएका औषधिहरू चाहिँ निर्बाध रूपमा बिक्री वितरण भइरहेको पनि पाइन्छ होइन? यो विषयमा चाहिँ उपभोक्ताहरू कतिको सचेत भएको पाइन्छ? यहाँ औषधि व्यवसाय भएको हिसाबले चाहिँ होइन, उपभोक्ताहरू चाहिँ के के कुरामा सचेत हुनुपर्छ जस्तो लाग्छ? यहीँबाट सुरुवात गरौँ न।
हस्, धन्यवाद। यो नेपालमा जस्तो दर्ता हुने पहिला प्रक्रियामा एक दुईवटा यहाँलाई भन्छु, किनभने यहाँलाई कति कुराहरू जानकारी नहुन सक्छ।
हजुर, हुन्छ।
नेपालमा औषधि आधिकारिक रूपमा इम्पोर्ट गर्न, भित्राउनुको लागि नेपालमा जुन औषधिजन्य औषधि व्यवस्था विभागले हाम्रो औषधिको नियमन गर्ने निकाय हो, उसले औषधि भनेर चाहिँ दर्ता गरेका जुन प्रडक्टहरू छन् त्यो चाहिँ औषधि व्यवस्था विभागमा दर्ता भएर मात्रै नेपालमा भित्रिन्छन्। तर यो चाहिँ दर्ता नभएका औषधिहरू भनेको कस्तो भने केही केही अब खुला बोर्डर छ हाम्रो नेपालको होइन, धेरै ठाउँमा चाहिँ अब इन्डियाबाट चाहिँ धेरै जोडिएकोहरू छ, कहीँ कहीँ त्यस्तो खालको प्रडक्टहरू देखिन्छ। तर हाम्रो औषधि व्यवसायीहरूसँग डाइरेक्टली त्यो चाहिँ टच हुँदैन, त्यो चाहिँ त्यो बाहिरको मान्छेहरूले गर्छन्। यस्ता अलिअलि दर्ता नभएका औषधिहरूको काम चाहिँ बाहिरको मान्छेहरूले गर्छन्। हामी औषधि व्यवसायीहरू जुन औषधि व्यवसायी सङ्घको म एउटा लिडरसिपमा रहेर काम गरेको छु, त्यो औषधि व्यवसायी सङ्घले चाहिँ हामी दर्ता नभएका औषधि त हामीहरूले बेच्दै बेच्दैनौँ, कुनै पनि हाम्रो व्यवसायीहरूले बेच्नु हुँदैन, त्यस्तो छ।
हजुर, अब नेपालमा निर्बाध रूपमा यो फार्मेसीहरू सञ्चालन भइरहेका छन् होइन, जसमा चाहिँ अब आम उपभोक्ताहरू पनि अलिकति केही भयो कि डाइरेक्ट मेडिकल जाने, त्यहाँबाट औषधिहरू लिने, खाने, अब हेर्नु पनि हुन्न कतिको डेट सकिएको छ लगायत ती कुराहरू पनि हेरिरहेको स्थिति हुँदैन होइन।
हजुर, हजुर।
निर्बाध रूपमा जुन बेचबिखन भइरहेको हुन्छ नि, यो कुरा चाहिँ अब औषधि व्यवसाय भएको हिसाबले चाहिँ यसमा चाहिँ के कुरामा चाहिँ अलिकति अनुगमन हुन जरुरी हुन्थ्यो जस्तो लाग्छ यहाँ?
यसमा कस्तो छ भने जस्तो निर्बाध रूपमा अहिले यत्तिकै बिक्री वितरण हुँदैन। एउटा तपाईँले भनेको इस्यु एकदम सही हो, किन भन्दा केही पनि हामीलाई समस्या पऱ्यो भने पहिला नजिकको औषधि पसलमा हामी जान्छौँ।
हजुर हजुर
कहीँ अब ज्वरो आयो, पेट दुख्यो, टाउको दुख्यो, यो खालको भयो भने चाहिँ नर्मल्ली हामी औषधि एउटा रिटेल पसलमा हामी जान्छौँ, त्यहाँको व्यवसायीसँग नजिकको रिलेसन हुन्छ नि त, आफ्नो टोल छिमेकको हुन्छ, त्यहाँ जान्छौँ र उहाँसँगबाट केही औषधिहरू किनेर खान्छौँ हामी चाहिँ उहाँहरूको सजेसनमा। तर उहाँहरूले पनि कस्तो भने हामीले हाम्रा औषधि व्यवसायीहरूलाई चाहिँ अहिले त एकदमै अवेरनेस एकदमै बढेको छ, उहाँहरू यत्तिकै औषधि दिनुहुन्न, एकदम जनरल खालको औषधि जस्तो प्यारासिटामल भन्यो, जनरल ओटिसी प्रडक्ट भन्छौँ क्या हामीले, ओभर the counter बेच्न सक्ने औषधिहरू हुन्छ, त्यस्ता मात्रै प्रडक्टहरू उहाँहरूले दिनुहुन्छ। अरू प्रडक्टहरू चाहिँ उहाँहरूले सजेस्ट नै गर्नुहुन्छ, केही बिरामी भयो भने जस्तो डाक्टर कहाँ जानुहोस्, चेक गरेर खानुहोस् भन्ने चाहिँ उहाँहरूले सजेस्ट नै गर्नुहुन्छ। तर हामी बिरामीहरू सबैले एउटा बुझ्न के जरुरी छ भने हामीलाई कोही डाक्टर साहबले लेख्नुभयो, कहीँबाट प्रिस्क्रिप्सन गरेर आयो भने त्यो लेखेको औषधि सही छ कि छैन, लेखे अनुसार दिएको ठिक छ कि छैन भनेर चेक गर्ने अधिकार त हाम्रो पनि हो नि।
हजुर
हामी कन्ज्युमरहरूले हामीले थाहा पाउनु पऱ्यो। र कति चाहिँ हो भले उहाँहरूले नपढेको पनि हुन सक्नुहुन्छ कसैले होइन, नपढेको मान्छेहरूले के गर्ने त भन्ने हुन्छ।
हजुर
डाक्टर साहबले लेख्नुहुन्छ, हस्पिटल जानुभयो, चेक गरिदिनुहुन्छ, त्यही औषधि हो कि होइन भनेर त्यो चेक गर्नु त पऱ्यो नि त। तर त्यो चेक गर्नको लागि चाहिँ उहाँले सोध्न सक्नुहुन्छ नि त, तपाईँले यो जे लेखेको छ त्यो दिनुभयो कि दिनु भएन, जे औषधि हो त्यो ठिक हो कि होइन, अथवा आफ्नो पढे लेखेको बाहिर हो त्यस्तो पऱ्यो भने पढे लेखेको घरमा कोही न कोही त हुन्छ नि त, छोराछोरी कोही न कोही हुन्छ होइन, त्यो सोधेर चाहिँ खानुपर्ने हुन्छ।
हजुर
यसमा चाहिँ हामी जनताले आफै जागरुक हुनुपर्ने हुन्छ कि हामीले
हजुर, किनकि अब उपभोक्ताहरूको चाहिँ अब सबैभन्दा हस्पिटल जानुभन्दा अगाडिको ठाउँ भनेको चाहिँ फार्मेसीहरू नै हुन्छ नि त होइन।
फार्मेसी नै हो
अब औषधि व्यवस्था विभागले कतिको अनुगमन गरिरहेको पाइन्छ पाइँदैन त्यो?
औषधि व्यवस्था विभागले अनुमान गरि नै रहेको हुन्छ।
हजुर।
औषधि व्यवस्था विभागको त यो नियमन निकाय हो। औषधि व्यवस्था विभाग भनेको नेपालमा औषधि सम्बन्धी सबै कारोबार जे हुन्छ त्यसको नियमन गर्ने मेन निकाय भनेको औषधि व्यवस्था विभाग हो र उहाँहरूले गरिराख्नुहुन्छ। तर उहाँहरूको कस्तो छ भने अब जनशक्तिको अभावको कारणले भनेर अब उहाँको एकदमै चाहिँ त्यो सोच्या जस्तो गरी एकदम भिगरस रूपमा नभएको हुनसक्छ, तर उहाँहरूले गरिराख्नुहुन्छ, औषधि व्यवस्था विभागले गरे पनि छ।
यसमा औषधि व्यवसायको चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका हुने भयो त्यसो भए।
हो, हामीले के गर्छौँ भने तपाईँले ठिक भन्नुभयो, हामीले हाम्रा व्यवसायीहरूलाई पनि के भन्छौँ भने तपाईँहरूले प्रिस्क्रिप्सन बिना चाहिँ औषधि नदिनुहोस्, डाक्टरले लेखेको प्रिस्क्रिप्सन बिना नदिनुहोस् एक। अर्को चाहिँ कस्तो भने मान्छे जो कस्टमर आउनुभयो हामी कहाँ, केही बिरामी भयो भनेर औषधि माग्न आउनुभयो भने उहाँहरूलाई त्यही अघि नै भने नि मैले, त्यो ओटिसी खालका प्रडक्टहरू, जनरल खालका प्रडक्ट जस्तो प्यारासिटामोल भयो, मेट्रोनाल भयो, साना साना साधारण खालका औषधिहरू उहाँहरू दिनुहुन्छ। तर अरू चाहिँ अहिले चाहिँ दिनलाई एलाउ चाहिँ छैन, तर खाइरहेको छ। जस्तो तपाईँले कुनै डाक्टरले लेखिदिनु भएको थियो, तपाईँले खाइराख्नु भएको छ, तपाईँको प्रिस्क्रिप्सन छ भने त्यो औषधि चाहिँ उहाँहरूले सर्भ गर्नुहुन्छ। त्यस कारणले हामी कन्ज्युमरले पनि के बुझ्नु छ भने अलिकति अप्ठ्यारो पर्यो, धेरै नै समस्या भएको छ, धेरै दिनदेखि हामी बिरामी छौँ भने डाइरेक्ट त्यहाँ मात्रै गएर हुँदैन, म डाक्टर कहीँ जानु पऱ्यो भनेर पनि सोच्नु पऱ्यो।
हजुर, अब विशेष गरी अब औषधि व्यवस्था विभागले कतिपय औषधिहरूमा बिक्री वितरणमा रोक लगायो भनेर हामीले सुनिरहेको हुन्छौँ होइन?
हजुर हजुर हजुर।
खासमा के कारणले गर्दा चाहिँ रोक लगाउनु पर्ने स्थिति आउँछ?
त्यसमा दुईवटा कुरा छ। एउटा चाहिँ जस्तो औषधि व्यवस्था विभागले कुनै कुनै जस्तो ऱ्यान्डमली उहाँले चेक गरिराख्नुहुन्छ, मार्केटमा आएको औषधिहरू स्याम्पलिङ गर्नुहुन्छ, ऱ्यान्डम स्याम्पलिङ गर्नुहुन्छ, उहाँले चेक गर्नुहुन्छ। कहिलेकाहीँ त्यो ब्याचहरू चाहिँ त्यो कस्तो भने एउटा भनौँ न जस्तो 5 mg हुनुपर्थ्यो अथवा 20 mg हुनुपर्थ्यो भने त्योभन्दा अलिक कम चाहिँ ऊ देखियो काम गर्दाखेरि, उहाँले चेक गर्दाखेरि अथवा केही त्यस्तो खालको प्रब्लम देख्यो भने चाहिँ उहाँहरूले त्यो चाहिँ फिर्ता गर्ने भन्नुहुन्छ होइन, बेच्नलाई रोक लगाउनुहुन्छ, त्यसले केही समयलाई त्यो ब्याचलाई बेच्न रोक लगाउनुहुन्छ। नभए अरू त उहाँहरूले दिएको जुन पर्मिसन बिना चाहिँ नेपालमा मार्केटमा आउँदैन, कुनै पनि उत्पादकले र इम्पोर्ट गर्ने प्रडक्टहरू चाहिँ औषधि व्यवस्था विभागमा दर्ता बिना चाहिँ आउँदैन र उहाँहरूले पर्मिसन दिनुहुन्छ मार्केटको लागि र त्यसपछि मात्रै नेपालको मार्केटमा बेच्न पाइन्छ। र त्यो चाहिँ रोक लगाउने भनेको चाहिँ त्यही कारणले मात्रै हो। कहिलेकाहीँ उहाँहरूले चेक गर्दाखेरि सोचेको चाहिँ उहाँहरू पाएन, केही फल्ट देखियो भने चाहिँ त्यो चाहिँ उहाँहरूले चाहिँ फिर्ता माग्नुहुन्छ, फिर्ता गर्न लगाउनुहुन्छ र बिक्री वितरणलाई रोक लगाउनुहुन्छ उहाँहरूले।
हजुर, अहिले समग्रमा नेपालको हकमा कुरा गर्दाखेरि औषधि व्यवसायको स्थिति कस्तो छ?
अब बल्ल तपाईँले हाम्रो मेरो एजेन्डा सोध्नुभयो तपाईँले।
हजुर।
म यो औषधि व्यवसायी सङ्घको लिडरसिपमा रहिरहँदा हामी वास्तवमा यो धेरै पुरानो संस्था हो, 2030 सालमा स्थापना भएको संस्था, आज लगभग 52 वर्षको चाहिँ यो एकदम म्याच्योर संस्थाको रूपमा हामी छौँ। नेपाल अधिराज्यभरिको यो औषधिमा कस्तो हुन्छ भने तीन थरी ऊ छ कि यो चाहिँ टायर छ हाम्रो, एउटा इम्पोर्ट हुन्छ, एउटा होलसेल हुन्छ अनि रिटेल हुन्छ। त्यो रिटेल भनेको डाइरेक्ट कन्ज्युमर गएर जहाँ पनि लिनुहुन्छ, डाक्टरले प्रिस्क्रिप्सन गरेर लिने ठाउँ चाहिँ त्यो रिटेल पसल भयो। नेपाल अधिराज्यभरिका सम्पूर्ण व्यवसायीहरूको चाहिँ एउटा छाता सङ्गठन हो औषधि व्यवसायी सङ्घ भनेको।
हजुर,
हामीले चाहिँ हाम्रो लगभग 7 प्रदेशमै हाम्रो प्रादेशिक संरचना छ। हाम्रो जिल्लाको हिसाबले लगभग 56वटा जति जिल्ला शाखा नै छ हाम्रो, र लगभग 77 जिल्लामा चाहिँ हाम्रो व्यवसायी सङ्घको सङ्गठन उपस्थिति छ। हामीले त्यहाँ संयोजन समिति बनाएर हामीले सबै ठाउँमा चाहिँ हामीले गर्छौँ। र हाम्रो मेन मोटो भनेको औषधि व्यवसायी सङ्घले चाहिँ देशमा औषधिको एउटा सुलभ चाहिँ उपलब्धता गराउँछ देशभरि र मूल्य एकरूपता, हाम्रो सबैभन्दा मोटो मूल्य एकरूपता। तपाईँले जहाँ गएर नेपाल अधिराज्यभरि कहीँ पनि गएर तपाईँले कुनै औषधि किन्नुभयो भने काठमाडौँमा जति पर्छ, जस्तो अब सबैले थाहा पाउने सिटामोल भनौँ, यहाँ तपाईँको 1 रुपियाँ पर्छ भने तपाईँ जुम्ला हुम्ला अथवा कहीँ कुनै पनि विकट कालीकोटमा जानुभयो भने त्यो 1 रुपियाँ पाइन्छ। हाम्रो चाहिँ उद्देश्य त्यो हो कि मूल्यमा एकरूपता हो र यो पहुँच पनि हो।
मूल्यमा एकरूपता।
हामीले चाहिँ कस्तो भने यो औषधिको सरल पहुँचको लागि पनि औषधि व्यवसाय सङ्घले हरेक दिन काम गरेर हुन्छ। किन भन्दा हामीले हेर्नुहुन्छ भने कुनै पनि जस्तो कोरोना कालमा पनि हामी रात दिन खटेर औषधिको उपलब्धताको लागि हामी रात दिन लड्यौँ, सब पुर्याउनको लागि हामी यति धेरै कोसिस गऱ्यौँ औषधि व्यवसायले, कसैले हाम्रा धेरै व्यवसायले त्यति बेला ज्यान पनि गुमाउनु भयो, तर कोरोनाको कारणले तर हामीले रात दिन काम कुनै पनि चाहिँ अप्ठ्यारो पर्दाखेरि औषधि व्यवसायी सङ्घले रात दिन गरेर त्यो उपलब्ध चाहिँ गराउँछ।
हजुर।
हामी जहिले पनि त्यसमा खटिरहेको हुन्छौँ। यो संस्थागत हाम्रो जिम्मेवारी हो कि यो चाहिँ। र हाम्रा व्यवसायहरू त रिटेलको भन्नुहुन्छ भने त 24 our service दिने हाम्रो संस्था हो होइन, व्यवसाय हो नि यो त।
हजुर।
यो त कसरी व्यवसाय मात्रै छैन, यो त सेवा हो नि यो त। हामीले सेवा पनि गरेका हुन्छौँ, व्यवसाय हुँदै हो तर यो सेवामूलक चाहिँ व्यवसाय हो औषधि व्यवसाय पनि।
हजुर।
त्यस कारणले व्यवसाय सङ्घले चाहिँ देशभरिका रहेका व्यवसायलाई एकत्रित गर्ने र उहाँहरूलाई चाहिँ यही स्कुलिङ गर्छौँ हामी। कस्तो भने प्रिस्क्रिप्सन बिना नबेच्नुहोस् होइन, कोही पनि पेसेन्टहरू काउन्टरमा आउनुभयो भने उहाँहरूलाई काउन्सिलिङ गर्नुपर्छ कि उहाँहरूले तपाईँको प्रब्लम यस्तो हो होइन, औषधि दिनुभयो भने त औषधिको काउन्सिलिङ गरेर हामीले दिनुपर्ने हुन्छ।
किनकि यहाँहरूले हजुर लास्टमा यदि उपभोक्तामा केही असर भइहाल्यो भने पनि आरोप त्यहाँ त्यहीँनिर आइपुग्ने हो नि त होइन? त्यही भएर सुरुमा सचेत बन्न त तपाईँहरू पनि एकदमै धेरै जरुरी भयो।
हजुर हजुर, हो हो, एकदमै एकदमै सेन्सिटिभ चाहिँ व्यवसाय हजुर, यो चाहिँ एकदमै सेन्सिटिभ व्यवसाय हो र केही पनि समस्या भयो भने त पहिला हामी कहाँ ठोकिन आउँछ। जस्तो मेरो काउन्टरमा आएर कसैले औषधि किन्नु भएको छ र त्यो औषधिले केही प्रब्लम भयो भने त पहिला त्यहाँ म कहाँ आउनुहुन्छ।
हजुर।
तर हामीले के हुन्छ भने त्यस्तो खालको धेरै अरू खालको गलत काम हुने खालको एन्टिबायोटिकहरू हुन्छ नि, त्यस्ता खालका चिजहरू चाहिँ भनौँ न त्यो विशेष रोगहरूमा चाहिँ उपचारको लागि प्रयोग हुने एन्टिबायोटिकहरू यत्तिकै चाहिँ औषधि पसलहरूले चाहिँ दिँदैन, डाक्टरको प्रिस्क्रिप्सनको आधारमा मात्रै दिन्छ।
हजुर, के कस्तो चुनौतीहरू भोग्नुपर्छ यो औषधि व्यवसायमा यसरी केन्द्रीय सङ्घको उपाध्यक्ष भएर बस्नु भएको छैन, यति लामो समयसम्म काम गरिरहँदाखेरि चाहिँ के कस्ता चुनौतीहरू पनि भोग्नुपर्ने हुन्छ यहाँहरूले?
हामी व्यवसायी सङ्घमा चाहिँ दुई चारवटा ठुला चुनौतीहरू छन् हाम्रो।
हजुर।
हाम्रो कस्तो भने हामी इम्पोर्ट पनि गर्छौँ, नेपालमा कस्तो छ भने नेपालमा खपत हुने जति पनि मेडिसिन छ त्यसको लगभग 50% चाहिँ अहिले पनि इम्पोर्ट हुन्छ, बाहिरबाट इम्पोर्ट हुन्छ।
50%
50% जति नेपाली फार्मा इन्डस्ट्रीले चाहिँ जो उत्पादन गर्छ उहाँहरूले गरेकोबाट लगभग पुगेको छ, त्योभन्दा 50% एराउन्ड अहिले पनि हामी इम्पोर्ट गर्छौँ।
उत्पादन गर्छ।
त्यो इम्पोर्ट गर्नेमा अब हाम्रो नियमन निकाय भने औषधि व्यवस्था विभाग हो। औषधि व्यवस्था विभागमा अब विभिन्न खालका उहाँहरूको मेन पावरको कारणले पनि कति कुराहरू समस्या छन् र हामीलाई त्यहाँ जस्तो अब रिन्युअलमा टाइम लाग्ने, नयाँ प्रडक्टहरू ल्याउनको लागि एकदमै टाइम लाग्ने होइन, त्यो कस्तो भने त्यो झन्झटिलो छ कि झन्झटिलो छ। हाम्रो चाहिँ एउटा प्रक्रिया कस्तो भने लम्बाइदिनुहुन्छ कि लामो हुन्छ हाम्रो त्यो प्रक्रिया चाहिँ।
प्रक्रिया नै झन्झटिलो छ त्यसको।
जस्तो भनौँ न कुनै एउटा प्रडक्ट ल्याउनको लागि हामीले एउटा कोसिस गऱ्यौँ भने 6 महिना 1 वर्ष लाग्ने सम्भावना हुनसक्छ। कुनै एउटा कम्पनी दर्ता गर्नु पऱ्यो नयाँ भने 6 महिना 1 वर्ष लाग्ने सम्भावना छ। त्यसले गर्दाखेरि प्रक्रियागत चाहिँ काममा चाहिँ हामीलाई झन्झटिलो छ होइन। कुनै नयाँ मोलिकुलहरू ल्याउनु पऱ्यो भने पनि एकदमै टाइम लाग्ने खालको चाहिँ छ। उहाँहरू चाहिँ औषधि व्यवस्था विभागमा कुरा गर्दाखेरि मेन पावरको कमीले कारणले हो। हामीले सबै चिज भ्याउनु, अघि तपाईँले भन्नुभयो निरीक्षणको कुरा अनि यी गुणस्तर जाँच्ने कुराहरू, यी विभिन्न कुराहरू उहाँ छन्। दर्ता पनि त्यहीँबाट दिने हो, नियमन गर्ने पनि उहाँहरूले नै हो। त्यस कारणले उहाँहरूले मेन पावर पुगेन भन्छन्, तर उहाँहरूलाई पनि हामी सहयोग त गर्छौँ। स्वास्थ्य मन्त्रालयमा चाहियो मेन पावर बढाइदिनु पऱ्यो, औषधि व्यवस्था विभागलाई अझै व्यवस्थित गरिदिनु पऱ्यो, किन हाम्रो काम छिटो हुनु पऱ्यो नि त। कति चाहिँ कस्तो भने एकदम क्रिटिकल केयरका औषधिहरू हुन्छन्, त्यो चाहिँ मार्केटमा पाइरहेको हुन्छ, तुरुन्त तुरुन्त हामीले मगाउनु पर्ने हुन्छ।
हजुर,
मान्छे आइसियु सिसियुमा बसिरहेको हुन्छ, अब त्यो तुरुन्त मगाउनको लागि पनि उहाँहरूले सहजीकरण गरिदिनु पर्ने हुन्छ।
6 महिना वर्ष दिन लाग्यो भने त के काम भयो र? हजुर
त्यस्तोमा चाहिँ अलिकति सोचेको जस्तो फास्ट ट्र्याकमा चाहिँ काम भएको हुँदैन। र हामीले अर्को चुनौती भनेको हामीलाई के हो भने हाम्रो त्यो व्यवसाय नै संवेदनशील हो। किन भन्दा हामीले जहाँबाट ल्याउँछौँ, हामी त ट्रेडिङको काम गर्छौँ नि, यो त हामी त कस्तो भने हामी उत्पादक होइनौँ। हामीले उत्पादकले उत्पादन गरेको राइट उसमा चाहिँ सबै त्यो तापक्रमहरू मिलाएर एउटा सुरक्षित औषधि चाहिँ हामीले प्यासेन्टसम्म पुर्याएर कोही प्यासेन्टले खाएर त ठिक हुनु पऱ्यो। औषधि कम्पनीले बनाएको औषधि प्यासेन्टले खाएपछि ठिक हुनु पऱ्यो नि त। तपाईँलाई कुनै रोगको लागि चाहिँ तपाईँलाई त्यो औषधि दिएको छ भने त्यो औषधिले काम गर्ने हुनु पऱ्यो। त्यो चाहिँ हामीले टाइममा पुर्याइदिनु पऱ्यो, राम्रो अवस्थामा पुर्याइदिनु पऱ्यो, त्यो जिम्मेवारी छ। त्यसको लागि हामीलाई कस्तो भने अब यो ट्रान्सपोर्टेसनको प्रब्लम छ हाम्रो देशमा। हाम्रो देशमा ट्रान्सपोर्टेसनको कस्तो प्रब्लम छ भन्नुहुन्छ भने हामी जनरल ट्रान्सपोर्टेसनमै हामी चाहिँ के अरे यो पठाउँछौँ। जुन ट्रान्सपोर्टेसनबाट यहाँबाट मान्नुहोस् न एउटा भनौँ बैतडी पठाउनु पऱ्यो औषधि भने, काठमाडौँबाट बैतडी पठाउनु पऱ्यो भने त्यो जनरल अरू जे सामानहरू चाहिँ त्यो ट्रान्सपोर्टमा जान्छ त्यही ट्रान्सपोर्टमा चाहिँ यो सामान जान्छ।
हजुर
हामीलाई वास्तवमा सरकारको तर्फबाट यो चिज एकदमै सिन्सियरली नहेरेको अवस्था छ। यो चाहिँ स्वास्थ्य मन्त्रालयले एकदमै ल हामी यो हरेक अहिले आएको हाम्रो स्वास्थ्य मन्त्रीसँग पनि हाम्रो कुराकानीहरू भइरहेको छ। यो एकदमै ठुलो इस्यु भएको छ।
हजुर,
कस्तो भने कुनै औषधिको त्यो तापक्रमले फरक पर्छ कि हामीले औषधि त सुरक्षित राख्नलाई व्यवस्था चाहियो, त्यसको लागि छुट्टै ट्रान्सपोर्टेसन, त्यो ट्रान्सपोर्टेसनलाई त्यो टेम्परेचर मेन्टेन गरेर चाहिँ त्यहाँसम्म पुर्याउन सक्ने हुनुपर्छ।
औषधिलाई सुरक्षित गर्ने खालको केही व्यवस्था त चाहियो नि त।
हामी त अहिले जनरल टेम्परेचरमै पुर्याइरहेछौँ नि। हामी क्या यहाँसम्म गोदाममा आउँदा राम्रो होला, गोदामदेखि अर्को त्यो रिटेलमा पुग्दा अर्को गोदाममा पुग्दाखेरि चाहिँ त्यसले चाहिँ धेरै सम्भावना हुन्छ।
गुणस्तर खस्किने सम्भावना भयो।
त्यसको लागि राज्यले कहीँ न कहीँ हामीलाई चाहिँ सुरक्षण गर्नुपर्ने हुन्छ, त्यसको लागि फेसिलिटेट गर्नुपर्ने हुन्छ ट्रान्सपोर्टेसनको। त्यो राज्यले सोच्नुपर्ने हो कि त्यो स्वास्थ्य नीतिमा चाहिँ आउनुपर्ने हो त्यो चाहिँ।
हजुर, काठमाडौँ केन्द्रित मात्र भएर भएन होइन, अन्य विकट ठाउँहरू छन् जसलाई चाहिँ पुग्नै टाइम लाग्छ।
र हामीले हजुर हो पुग्नै टाइम लाग्छ। हामीले यहाँबाट पठाएको अघि भने कहिलेकाहीँ 5 दिन 7 दिन 15 दिन पनि लाग्छ, 15 दिन समेत लागेको रेकर्ड छ।
हजुर
कहिलेकाहीँ यो बर्खामा त हामीहरूको बाटोको परिस्थिति थियो, आज हामीले ट्रान्सपोर्टको सामान हालिदियो भने 15 दिनमा त्यहाँ पुगिरहेको हुन्छ। त्यो औषधिको चाहिँ त्यो त बाटोमा गर्मी पानी हुरी बतास खाँदै जान्छ नि, भले भित्र पानी पसिन त होइन, तर पनि त्यो चाहिँ टेम्परेचरको कारणले कहीँ न कहीँ असर हुनसक्छ। त्यसको लागि राज्यले कहीँ न कहीँ एउटा चाहिँ हामीलाई एउटा सोच दिनुपर्ने अवस्था चाहिँ हामीसँग छ त्यो चाहिँ।
हजुर, हस्, यहाँसँग म फेरि पनि कुराकानी गर्नेछु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम विषय अफ the डेमा। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी नेपालमा समग्र औषधि व्यवसायको अवस्था कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल औषधि व्यवसायी संघका केन्द्रीय उपाध्यक्ष रामचन्द्र शर्मा। यहाँलाई पुनः स्वागत छ कार्यक्रम विषय अफ the डेमा।
धन्यवाद धन्यवाद।
हजुर, अब जस्तो यहाँले चुनौतीको विषयमा सरकारले यो गरिदिएको खण्डमा चाहिँ अझ राम्रो हुन्थ्यो भनेर भनिरहनु भएको थियो, जसमा चाहिँ ट्रान्सपोर्टेसनको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसलाई चाहिँ सरकारले अलिकति प्राथमिकताका साथ उठाइदिएको भए चाहिँ समग्रमा नेपालका सबै जिल्लामा चाहिँ सबै आम जनताहरूले चाहिँ औषधिको गुणस्तर सहित चाहिँ औषधि सेवन गर्न पाउनुहोस् भन्ने खालको जुन माग उठाइरहनु भएको छैन, यसमा चाहिँ सरकारको समन्वय भइरहेको छैन भन्ने कुरा गरिरहनु भएको छ। त्यसै गरी हामीले बेला बेला औषधि बजारमा अभाव भयो भन्ने खालका समस्याहरू पनि सुनिरहेका हुन्छौँ होइन? खासमा के कारणले गर्दा चाहिँ औषधिको अभाव हुने स्थिति उत्पन्न भइरहेको हुन्छ?
यसमा दुई तिनवटा विषयहरू छन् अभाव हुने चाहिँ। कहिलेकाहीँ जस्तो नेपाली फार्मा इन्डस्ट्रीको चाहिँ उहाँहरूले प्रडक्सनको कहिलेकाहीँ र मेटेरियल सिद्धिएको होला, इन्टरनेसनल मार्केटमा र मेटेरियल पाइएन, त्यस कारणले यहाँ नआउने होला, एउटा इस्यु चाहिँ नेपाली यहीँ म्यानुफ्याक्चर हुने औषधिहरूको चाहिँ। र बाहिरबाट आउने औषधिहरूको चाहिँ दुई तिनवटा कारणहरू हुन्छ। एउटा चाहिँ भनौँ न अब त्यहाँ सर्टेज नै भयो, जसले म्यानुफ्याक्चर गरेको त्यहाँबाट सर्टेज भयो, यहाँ आउन सकेन, त्यो एउटा हुनसक्छ। अर्को चाहिँ हामी कहाँ चाहिँ एउटा रजिस्ट्रेसन प्रोसेस छ कि जस्तो कुनै कम्पनी यहाँ रजिस्ट्रेसन हुन्छ, त्यो कम्पनीले एउटा कम्पनीले उत्पादन गरिरहेको हुन्छ, अनि बाहिर चाहिँ कस्तो भने ठुलो मल्टिनेसनल कम्पनीहरूले चाहिँ एउटा आफ्नो प्रडक्ट चाहिँ अर्को कम्पनीलाई बेचिदिन्छ।
हजुर।
त्यो कम्पनी यहाँ चाहिँ रजिस्ट्रेसन भएको हुँदैन नेपालमा। त्यो प्रडक्ट चाहिँ रजिस्ट्रेसन भयो पहिला एउटा कम्पनीले, अर्को कम्पनीले चाहिँ अब त्यो किन्यो नि, त्यो किनिसकेपछि चाहिँ ऊ चाहिँ त्यो कम्पनी यहाँ रजिस्ट्रेसन भएको छैन भने त्यो प्रडक्ट आउन पाउँदैन यहाँ, त्यो कम्पनी रजिस्ट्रेसन हुनुपऱ्यो।
ए हजुर। ए
त्यो कारणले कहिलेकाहीँ लामो समयसम्म त्यस्ता खालका कहिलेकाहीँ एकदम इमर्जेन्सीका सानसानो चिज हुन्छ, सस्तो प्रडक्टहरू हुन्छ, तर इमर्जेन्सीको प्रडक्टहरू हुन्छ कि हो, त्यस्तो प्रडक्टहरू पनि नपाइरहेको अवस्था हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ हामीले एउटा पहल गर्छौँ औषधि व्यवस्था विभागसँग। हामीले त्यो छुट्टै त्यसको लागि चाहिँ एकदम इमर्जेन्सी प्रडक्टहरू चाहिँ उहाँहरूले रिक्वेस्ट गरेर कहिलेकाहीँ त्यो ल्याउन सम्भव छ, तर रेगुलर बेसमा चाहिँ त्यो प्रडक्टहरू नआइरहेको हुन्छ। र अरू त अब हामीले बाहिरबाट ल्याउने चिजहरू त्यहाँ कम्पनीमा भएन भने यहाँ नआउन सक्ने सम्भावना भयो र कोही कोही चिजहरू यो यस्तो खालको चाहिँ इस्युले पनि हुने भयो। र कोही प्रडक्टहरू जस्तो पहिला एकपल्ट प्यारासिटामोलको खुब इस्यु उठ्यो नि हाम्रो कोरोना कालमा, जबकि त्यति बेला हुन त धेरै जसो नेपाली फार्मा इन्डस्ट्रीले चाहिँ उहाँहरूले प्यारासिटामोल चाहिँ म्यानुफ्याक्चर गर्नुहुन्छ, तर यहाँ प्राइसको इस्यु छ कि हामी चाहिँ के भने त्यो प्राइस भन्यो भने कतिपटक मैले यो औषधि व्यवसाय सङ्घमा भइकन त्यो प्यारासिटामोल अथवा औषधिको प्राइसिङको बारेमा चाहिँ हामीले यो मन्त्री 10 जना मन्त्रीसँग बसिसक्यौँ होला, तर उहाँहरू त्यो ओहो औषधिको प्राइस अथवा त्यो प्यारासिटामोलको प्राइस बढाउनु पऱ्यो अथवा समायोजन गर्नु पऱ्यो भने उहाँहरू त्यो पहिल्यै पछाडि हट्नुहुन्छ कि, किनभने यो हामी छुनै चाहन्नौँ, किनभने यो त बोल्नै चाहनुहुन्न।
हजुर। हजुर।
कारण के छ भने कुनै पनि बाहिरको कम्पनीहरूले जस्तो अहिले भनौँ न इन्डियन कम्पनीहरू भनौँ, उहाँहरूले हामी कहाँ मोस्टली हामी कहाँ इम्पोर्ट हुन्छ इन्डिया र बङ्गलादेशबाट हुन्छ मोस्टली जनरल प्रडक्टहरू सबै चाहिँ, त्यसपछि नेपालकै हो। कहिलेकाहीँ नपाएको बेला त्यहाँबाट हामी ल्याउन सक्दैनौँ, किनभने त्यहाँ चाहिँ लगभग 2 रुपियाँ आइसी जति भइसक्यो, यहाँ हामी कहाँ 1 रुपियाँ एनसी छ। अब त्यो यहाँ त बेच्न सक्दैन, उनीहरूले दिन सक्दैन, त्यस कारण महँगोमा ल्याएर यहाँ त सस्तोमा कसैले दिन सकेन नि त।
हजुर, उहाँबाट महँगोमा किनेर ल्याएर फेरि हजुर।
हो त्यो कारणले गर्दा पनि कहिलेकाहीँ यो चिजहरू छ,
त्यही भएर मूल्य वृद्धि पनि त्यही भएर भयो भनेर हामीले कहिलेकाहीँ यस्तो अभाव भयो भन्ने कुरा चाहिँ त्यो कारणले गर्दा पनि सुन्नु पर्यो।
कहिलेकाहीँ प्राइसको इस्यु पनि हो। प्राइसको इस्युमा चाहिँ कम्पनीले दिन सक्दैन। जस्तो यो प्यारासिटामोलको कुरामा पनि हामी कोरोना कालमै पनि यति धेरै पटक मिटिङ बस्यौँ, नेपाली फार्मा इन्डस्ट्रीले पनि उहाँहरूले पनि दिन नसकेको अवस्था छ कि। कारण के भने प्राइसको इस्यु हो। प्राइस भनेको के भने बढाउनु पर्छ भन्ने होइन, तर इन्टरनेसनल मार्केटमा जसरी चलेको छ त्यो एउटा समायोजन चाहिँ कहीँ न कहीँ गरिदिनु पर्यो। त्यसको लागि त स्वास्थ्य मन्त्रालय औषधि व्यवस्था विभागले एउटा समन्वयकारी भूमिका त जहिले पनि खेलिदिनु पर्यो नि त। प्राइस भनेको त कस्तो भने यो डाइनामिक हुन्छ नि त, हामीले चाहेर मात्रै होइन, यो उत्पादकले गर्ने हो नि त।
हजुर।
जस्तो नेपाली उत्पादकहरूले उहाँहरूले प्राइस आफ्नो राख्न पाउनु पर्यो। बाहिरबाट हामीले इम्पोर्ट गरेका छौँ भने जसले उत्पादन गरेको उसले आफ्नो प्राइस राख्छ। नेपाल सरकारले केही प्रडक्टहरूको चाहिँ कन्ट्रोल गरेको छ, यो प्राइसभन्दा बढी हुन सक्दैन, त्यसमा सिटामोल पनि हो होइन।
हजुर।
त्यो कन्ट्रोल गरेका बाहेकका औषधिहरूमा पनि हाम्रो प्राइसिङको इस्यु छ यहाँ। त्यो इस्युले गर्दाखेरि चाहिँ कहिलेकाहीँ यी प्रडक्टहरू नआउने, पाउन नसकिने, एउटा चाहिँ प्राइसको
ए त्यस्तो अवस्थामा चाहिँ अनि औषधि व्यवसायीहरूले चाहिँ आफू खुसी मूल्य निर्धारण गरेर बेच्ने गरेको पनि पाइन्छ भनिन्छ नि?
पाइँदैन, त्यस्तो होइन, पाइँदैन, हो त्यो हुँदैन।
पाइँदैन, त्यस्तो हुँदैन?
औषधि व्यवसायीले आफू खुसी चाहिँ मूल्य निर्धारण चाहिँ गर्दैनन्। तर के भने कहिलेकाहीँ अब त्यस्तो अभाव भयो भने त्यही अघि तपाईँले भन्नुभयो नि, बोर्डर यत्रो ओपन बोर्डर छ, कहिलेकाहीँ दर्ता नभएका औषधिहरू त्यो चाहियो भने चाहिँ त्यस्तोमा चाहिँ कहिलेकाहीँ भित्रिन सक्ने सम्भावना चाहिँ देखिन्छ, त्यो चाहिँ सम्भावना छ।
ए हजुर, अब यति बेला स्वास्थ्य मन्त्रालयले चाहिँ यहाँहरूलाई कुन कुन कुरामा चाहिँ समन्वय गरिदिएको खण्डमा चाहिँ समग्र नेपालभरि नै चाहिँ यहाँहरूले चाहिँ अलिक व्यवस्थित रूपमा चाहिँ औषधि बिक्री वितरण गर्न चाहिँ सक्नुहुन्थ्यो जस्तो लाग्छ यहाँलाई बुँदागत रूपमा भन्नुपर्दा?
अब औषधि यस्तो छ, यो औषधि भनेको ज्यादै संवेदनशील विषय हो र यो स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले स्वास्थ्य मन्त्रालय र हामीलाई नियमन गर्ने औषधि व्यवस्था विभाग, उहाँहरू दुइटाको समन्वयले हामीलाई दुई चारवटा कुराहरू चाहिँ गरिराख्नुपर्छ, इमिडिएटली एउटा गर्नुपर्ने र गरिराख्नुपर्ने कामहरू छ।
हजुर।
त्यो भनेको के भने यो प्राइसको कुरा मैले अघि उठाएँ नि, यो प्राइसको इस्युले चाहिँ हामी औषधि व्यवसायहरूलाई पनि धेरै गाह्रो भइरहेछ।
हजुर।
किनभने त्यो इम्पोर्ट गरेर ल्याउने कन्ट्री अफ ओरिजिन भन्छ कि, जसले म्यानुफ्याक्चर गरेको त्यो त्यहाँको एमआरपीभन्दा यहाँ बढी हुन पाइँदैन भन्ने नियम छ। तर कति कुराहरूमा चाहिँ अब नेपालमा चाहिँ गभर्मेन्टले चाहिँ एउटा के अरे प्राइस कन्ट्रोल गरेको छ। प्राइस कन्ट्रोलमा पनि त्यो हरेक वर्ष चाहिँ त्यो प्राइसको रिभिजन हुने हुनु पऱ्यो। कसैलाई घटाउनुपर्छ भने घटाउनु पऱ्यो, बढाउनुपर्छ भने बढाउनु पऱ्यो। किन भन्दा यो प्राइसिङ भनेको चाहिँ यो डाइनामिक्स हो। यो चाहिँ यो प्राइसको कुरा भनेको त हामीले चाहेर हुन्न नि त, इन्टरनेसनल मार्केटमा पनि यसको चाहिँ रेट बढेको हुन्छ, कहिले बढ्छ कहिले घट्छ, कहिले घट्छ, घटेकोमा घटाउने।
कहिले बढ्छ कहिले घट्छ।
त्यो चाहिँ त्यो समन्वयकारी भूमिकामा अहिले एकदमै हामी कमजोर भएका छौँ।
हजुर
त्यहाँ चाहिँ स्वास्थ्य मन्त्रालयले तुरुन्तै हेर्नुपर्ने छ। किन भन्दा धेरै पटकको प्राइस महँगो भयो, प्राइस सस्तो गर्छौँ, यसो गर्छौँ भन्ने इस्युहरू आइरहेको हुन्छ नि, त्यसमा हामीलाई केही प्रब्लम छैन।
हजुर
प्राइस त हामी औषधि व्यवसायीले जति सस्तो दिन सक्यो दिन हामी तयार छौँ, तर त्यो हामीले गर्ने होइन, त्यो त उत्पादकले गर्ने हो। त्यसमा औषधि व्यवस्था के अरे उत्पादक सङ्घ र के अरे औषधि व्यवस्था विभाग मिलेर उहाँहरूले गर्नुपर्ने भयो। त्यसमा हामीलाई चाहिँ हामीसँग फेरि कस्तो भने इम्पोर्ट गर्ने, बाहिरबाट हामी आयात गर्छौँ नि जुन औषधिहरू, त्यो औषधि गर्ने व्यवसाय, त्यो इम्पोर्ट गर्ने व्यवसाय त हामीसँग हुनुहुन्छ, हाम्रो च्यानलमा हुनुहुन्छ नि त। हामी सबै औषधि व्यवसायी सङ्घ अन्तर्गत उहाँहरूले काम गर्नुहुन्छ, व्यवसायको छाता सङ्गठनमा हुनुहुन्छ उहाँहरू। र उहाँहरूलाई चाहिँ त्यो प्राइसिङको कारणले गर्दाखेरि कहिलेकाहीँ हामी चाहिँ बदमास हुनुपर्ने अवस्था आइसकेको छ। त्यस कारणले यो प्राइसलाई हरेक वर्ष प्राइसलाई चाहिँ रिभिजन गर्नु पर्यो र त्यो प्राइसलाई डाइनामिक तरिकाले उत्पादक कम्पनीले राखेको प्राइसलाई त्यहाँभन्दा बढी नहुने गरी नेपालमा बिक्री वितरण चाहिँ गर्न पाउने गरी चाहिँ हामीले एउटा काम गर्नु पर्यो।
हजुर
र अर्को कुरा चाहिँ यो दर्ता प्रक्रिया र जस्तो यो रिन्युअलको प्रक्रियाहरू एकदम टाइम लागिरहेछन्। औषधि व्यवस्था विभागलाई अझै व्यवस्थित गर्नुपर्छ भने स्वास्थ्य मन्त्रालयले हेर्नु पऱ्यो नि त। अर्को हाम्रो चाहिँ ट्रान्सपोर्टेसन, औषधिको भण्डारणको लागि औषधि व्यवसायहरूलाई चाहिँ कहीँ न कहीँ त सुरक्षा दिनु पऱ्यो नि त राज्यले। त्यो सुरक्षा दियो भने हामी काम गर्न सक्छौँ।
हजुर।
अहिले पनि हामीले
यहाँहरूलाई त्यो समन्वयात्मक भूमिका त्यति धेरै निभाइएको पाइँदैन त्यसो भएसम्म।
पाइँदैन पाइँदैन पाइँदैन। त्यो कस्तो हुन्छ भने कहिलेकाहीँ तिमीहरू त व्यापारी हो नि, ए औषधि व्यापारी तिमीहरू यस्तो खालको छौ भनेर एउटा त्यो भाष्य मात्रै सिर्जना गरिया छ, व्यापारी भनेर मात्रै गरिया छ कि राज्यले चाहिँ व्यापारीहरूलाई संरक्षण पनि त गर्नु पऱ्यो नि त। हामी त ट्याक्स पेयर पनि त हो नि, राज्यको हामी ट्याक्स पेयर पनि हो होइन। हामीले चाहिँ जति पनि ल्याएको छ फेरि हाम्रो इम्पोर्टहरू सबै पारदर्शी हुन्छ, सबै त्यहाँ भन्सारमा त हाम्रो बिल भाउचरहरू सबै त्यहीँ देखिन्छन्, सबै त्यही अनुसारको ट्याक्स तिरेर हामी ल्याउँछौँ, सबै भन्सार तिरेर ल्याउँछौँ, यहाँ पनि त्यसको इन्कम अनुसारको हामीले ट्याक्स तिर्छौँ। भनेपछि हाम्रो एकदम पारदर्शी व्यवसाय छ। तर त्यो हुँदाहुँदै पनि यो औषधि हो, अरू जस्तो चिज होइन। यसलाई अलिक संरक्षित गरेर टेम्परेचर मेन्टेन गरेर कति त जस्तो जनरल औषधि नि इन्सुलिनहरू हुन्छन्, भ्याक्सिनहरू हुन्छन्, त्यसलाई त तपाईँले त्यो टेम्परेचर अलिकति चाहिँ गडबड भयो भने तपाईँलाई त्यो इन्सुलिनले कामै गर्दैन, त्यो भ्याक्सिनले कामै गर्दैन। त्यस्तो खालको हाम्रो डेलिभरी सिस्टम हुनुपर्छ। त्यसमा राज्यले हामीलाई सुविधा दिएको अवस्था छैन र यो ट्रान्सपोर्टेसन सिस्टमलाई एउटा डेडिकेटेड ट्रान्सपोर्टेसन सिस्टम चाहिँ डेभलप गरिदिनुपर्छ। राज्यले नगर्ने होला, हामीलाई अथवा त्यो ट्रान्सपोर्ट कम्पनीलाई चाहिँ केही फेसिलिटेट गरिदियो यसको लागि भने उहाँहरूले गर्न तयार हुन्छ। किनभने हामी ट्रान्सपोर्ट कम्पनीसँग पनि बसेका छौँ हामी एकपटक चाहिँ, उहाँहरूलाई गभर्मेन्टले केही सुविधा दियो भने चाहिँ उहाँहरूले त्यो गर्न तयार हुनुहुन्छ।
हजुर।
त्यो चाहिँ हामीलाई गरिदिनुपर्छ। किन भन्दा नभए अघि नै भने नि कहिलेकाहीँ 15 दिन लाएर चाहिँ हामी के अरे चाहिँ औषधि डेलिभरी गर्दाखेरि बर्खामा हुन्छ होइन, अप्ठ्यारो परेको हुन्छ। हामी हाम्रो पहाडी एरिया सबै यस्तै हो, देशको परिस्थिति भौगोलिक बनावटै यस्तै छ।
भौगोलिक बनावट यस्तै छ। हजुर।
भनेपछि त्यहाँ पुर्याउनको लागि त सहजीकरण गरिदिनु पऱ्यो नि त। त्यो चाहिँ अलिकति नभएको अवस्था छ।
तर यसै पनि खासै धेरै स्वास्थ्य क्षेत्रमा सरकारले त्यति धेरै चासो दिएको पनि पाइँदैन, किनकि कोरोना महामारीकै बेला पनि हामीले देख्न सक्यौँ होइन। यति महामारीमा आउँदाखेरि त एउटा राम्रोसँग सबैजना बिरामी भएको खण्डमा राख्ने अस्पतालधरि त नभएको कन्डिसन छ हाम्रो देशमा, त्यही भएर यो।
एक्ज्याक्टली ठिक भन्नुभयो। त्यति बेला हामी औषधि व्यवसायीले, तपाईँलाई याद छ कि छैन, हाम्रो व्यवसायीले एरोप्लेन चार्टर गरेर समेत त्यो भ्याक्सिन लिएर हामीले आयौँ।
हजुर
एरोप्लेनै पुरै चार्टर गरेर लिएर बङ्गलादेश गएर त्यो हाम्रै व्यवसायले गरेको काम हो त्यो चाहिँ। त्यो त एकदम एप्रिसिएबल काम थियो।
हजुर
किन भन्दा त्यो राज्यले त्यहाँ त्यति बेला नै हाम्रो राज्यले अरू कुरा सहयोग दिए होइन नि त, एरोप्लेनको भाडा तिरेकै हो, आउने जाने तिरेकै हो होइन। त्यस कारण त्यहाँ ल है तिमीहरूलाई यो कन्सिडरेसन भनेर गरिदिनु पर्थ्यो नि त, अनि हामी पनि उत्साहित हुन्थ्यौँ। त्यो चाहिँ देखिँदैन। राज्यले अलिकति कहीँ न कहीँ यो एउटा संरक्षण गर्नुपर्ने चाहिँ सेक्टर चाहिँ हो यो।
हजुर। अब अहिले समग्रमा यति बेला औषधि लिमिटेड केन्द्रले चाहिँ औषधि उत्पादन नै बन्द गर्नुपर्ने अवस्थामा पुगेको भनेर बताइरहेको स्थिति छ। यसमा चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ असहयोग गरिदियो भन्ने खालका कुराहरू पनि आइरहेका छन्। यो विषयमा के भन्न चाहनुहुन्छ यहाँ?
अब यस कस्तो लाग्छ भने तपाईँ हामी एउटा नेपाली जनता हौँ होइन, हामी नेपाली नागरिक भएर कहिलेकाहीँ कति दुःख लाग्छ भने एउटा मात्रै औषधि उद्योग छ एलोपेथिक बनाउने, अर्को एउटा आयुर्वेदिक पनि छ, यो आयुर्वेदिक के अरे सिंहदरबार वैद्यखाना भनेर।
हजुर हजुर हजुर
आज मात्रै म एउटा प्रोग्राममा थिएँ, त्यहाँ चाहिँ मैले आज सुनेँ कि यो त हाम्रो एउटा हिस्ट्री क्रिएट भएको चाहिँ त्यो ऊ रहेछ, 400 वर्ष पुरानो रहेछ यो वैद्यखाना, सिंहदरबार वैद्यखाना 400 वर्षको हिस्ट्री भएको चाहिँ संस्था आज लथालिङ्ग छ।
हजुर
त्यो राज्यले नियन्त्रित गरेको, राज्यले संरक्षित गरेको संस्था हो नि त त्यो चाहिँ त्यहाँबाट आयुर्वेदिक प्रोडक्सन हुन्छ, त्यहाँको प्रडक्ट एकदम राम्रो छ, एकदमै विश्वासिलो प्रडक्टहरू छ त्यहाँ फेरि होइन, तर त्यो चाहिँ अहिले कोल्याप्सको अवस्थामा भयो।
हजुर
तपाईँले भनेको चाहिँ यो नेपाल औषधि लिमिटेड जुन छ, यो औषधि लिमिटेड हेर्नुहोस्, तपाईँ हामीले एकदम तपाईँ पनि हुर्किँदाखेरि जानेको, हामीले पनि जानेको सिटामोल जीवनजल भनेर चाहिँ जुन प्रोडक्सन हुन्छ त्यो चाहिँ रोयल ड्रगले बनाउँछ, त्यही औषधि लिमिटेडले बनाउने प्रडक्ट हो।
हजुर।
तर त्यो आज चाहिँ भएको औषधि पनि बिकिया छैन, बेच्न सकेका छैनौँ भनेर चाहिँ सुन्दाखेरि हामी आफैलाई दुःख लाग्छ त्यो चाहिँ हेर्दा।
हजुर।
तर मलाई के लाग्छ भने यो चाहिँ एउटा व्यवसायीको नाताले राज्यले चाहिँ यस्तो कुराहरूमा उद्योग धन्दा सञ्चालन गर्ने, कुनै व्यवसाय गर्ने चाहिँ राज्यको काम होइन। मलाई के लाग्छ भने हामीले यो रोयल भनौँ न यो औषधि लिमिटेडको कुरामा पनि दुई तिनचोटि हामी बसेका थियौँ पहिला स्वास्थ्य मन्त्रालयमा। यो चाहिँ तपाईँहरूले पिपिए अन्तर्गत गर्नुहोस्, यो पब्लिक प्राइभेट पार्टनरसिप गरेर सरकारको पनि केही स्वामित्व हुने गरी चाहिँ बरु प्राइभेटबाट काम गराउनुहोस् भनेर चाहिँ हामीले दिएका थियौँ। त्यो भएको भए यो मर्दैन थियो संस्था, किनभने दुईवटा चारवटा प्रडक्ट बनाएर त्यत्रो उद्योग चाहिँ ऊ चाहिँ हुने सम्भावना छैन।
हजुर।
र अर्को कुरा के छ भने औषधि लिमिटेडबाट बनेका चाहिँ कि सबै राज्यले किनिदिनु पऱ्यो सामान, राज्यले किनेर टेन्डरका प्रक्रिया हुन्छन्, राज्यका सबै ती हस्पिटलदेखि लिएर त्यहाँ सप्लाई गर्न दिनु पऱ्यो। नभए त आफै त कसरी त्यसले उत्पादन गरेर कहाँ जनरल मार्केटमा उनीहरूले कम्पिटिसन गर्नै सक्दैन अहिले, त्यस्तो अवस्था भइसकेको छ। त्यस कारणले म त के भन्छु भने राज्यले व्यापार गर्ने होइन कि उद्योग धन्दा राज्यले चलाउने होइन, राज्यले उद्योग धन्दा चलाउने व्यवसाय गर्नेलाई फेसिलिटेट गरिदिने, कहाँ सुविधा दिन सकिन्छ, के के गर्न सकिन्छ, ट्याक्स लिनु पऱ्यो, हामी तिरेकै छ त, भन्सार तिर्नु पऱ्यो, ट्याक्स दिनु पऱ्यो, सबै चिज व्यवसायहरूले बुझाएकै छ त, उद्योगपतिहरूले बुझाएकै छ त। त्यो कारणले हो अब स्वास्थ्य मन्त्रालयले गर्ने। अब यसमा हामी धेरै त अब हामीले बोल्नु भएन, राज्यले त्यहाँ केही न केही अनुदान नदिएको कारणले के गरेको कारणले होला त्यो चाहिँ, तर अनुदानले चाहिँ इन्डस्ट्री चल्दैन।
हजुर। अब यति बेला अब समग्रमा नेपालमा औषधि उत्पादनको स्थिति कस्तो छ?
नेपालमा औषधि स्थिति त अहिले उत्पादन त राम्रो छ, नेपाली उत्पादकहरूले राम्रोसँग अहिले गरिराख्नु भएको छ। लगभग मलाई लाग्छ 80वटा जति कम्पनी नेपालमा छ जस्तो लाग्छ मलाई होइन अपरेसनमा।
हजुर।
तर उहाँहरूको पनि समस्या छ। अब कस्तो छ भने चाहिँ यो कम्पनी धेरै भयो, उहाँहरूलाई आफैलाई भन्नु कम्पनी धेरै भयो, प्रडक्ट सिमिलर प्रडक्टहरू आयो र अहिले पनि हामीले भन्यौँ नि भर्खर लगभग 50% चाहिँ अहिले पनि हामी इम्पोर्ट गरेर खाइरहेछौँ। भनेपछि त्यहाँ स्पेस चाहिँ छ नेपाली फार्मा इन्डस्ट्रीलाई, तर उहाँहरूको पनि आफ्नै केही बाध्यताहरू छ, सिमिलर प्रडक्टहरूको बाध्यता छ, प्रडक्टहरू सिमिलर भयो, कम्पिटिसन धेरै भयो, हाई कम्पिटिसन भयो, मार्केट लिमिट छ हाम्रो, त्यसमा 50% चाहिँ हामी इम्पोर्ट गरेर खाइरहेछौँ, इम्पोर्ट गरेर ट्रेडिङ गरिरहेछौँ भने गाह्रो चाहिँ उहाँहरूलाई पनि केही लेभलमा गाह्रो होला।
हजुर।
तर समग्रमा नेपाली फार्मा इन्डस्ट्रीले जुन खालको फड्को मारेको छ देशमा त्यो चाहिँ राम्रो छ।
हजुर। बेला बेला सुन्ने गरिन्छ फर्मास्युटिकल र न्युट्रास्युटिकल्स बिच चाहिँ केही समन्वय नमिल्दाखेरि चाहिँ औषधि व्यवसायीहरूलाई गाह्रो भयो भनेर पनि सुन्ने गरिन्छ। यो खासमा के विवाद हो?
हो, यो यस्तो हो, यो ठ्याक्कै सेगमेन्ट फरक पऱ्यो चाहिँ तपाईँले एकदम राइट कुरा भन्नुभयो।
हजुर।
एउटा औषधि भयो, एउटा न्युट्रास्युटिकल भयो, यता औषधि फार्मास्युटिकल्स, फार्मास्युटिकल इन्डस्ट्रीभित्र आयो त्यो चाहिँ न्युट्रास्युटिकल भनेर छुट्टै यो फुड सप्लिमेन्ट र यो चाहिँ न्युट्रास्युटिकल चाहिँ उसमा पऱ्यो।
हजुर। हजुर।
त्यसमा के हुन्छ भने औषधि व्यवस्था विभागले दर्ता गरेर हामीले मार्केटिङ बिजनेस गर्ने चाहिँ फार्मास्युटिकल इन्डस्ट्रीभित्रका औषधिहरू भए, न्युट्रास्युटिकलका चाहिँ यी खाद्यपूरक आहारपूरक चाहिँ यो प्रडक्टहरू हुन्छ, त्यो चाहिँ खाद्य विभागले चाहिँ दर्ता दिएर खाद्य विभागले नियमन गरेर दिएको हुन्छ। अब यहाँ समस्या कहाँ आयो भने संसारभरि न्युट्रास्युटिकलको पनि यो के अरे प्र्याक्टिस छ। बाहिर त न्युट्रास्युटिकल तपाईँ ओभर the counter easily किन्न पाउनुहुन्छ, यहाँ पनि पाउनुहुन्छ, किन्न पाइने अवस्था हो। तर औषधि व्यवस्था विभागले चाहिँ सिमिलर खालका प्रडक्टहरू फार्मास्युटिकल डोजेस फर्ममा भएका प्रडक्टहरूलाई त्यस्तै खालको चाहिँ उसमा न्युट्रास्युटिकलमा ल्याउनु भएन, छुट्टै हुनु पऱ्यो यसमा भन्ने खालको उहाँहरूको तर्क हो। त्यस्तै खालका प्रडक्ट आयो नि त, र डाक्टरहरूले पनि लेख्न थाल्नुभयो न्युट्रास्युटिकल चाहिन्छ है, यो सप्लिमेन्ट्री चाहिन्छ है भनेर डाक्टरले पनि लेख्न थाल्नुभयो।
हजुर।
हामी फेरि औषधि व्यवसायीले डाक्टरले लेखेको प्रिस्क्रिप्सन चाहिँ हामीले सर्भ गर्नु पऱ्यो, हाम्रो औषधि व्यवसायीको काउन्टरमा पनि हुनु पऱ्यो त्यो। त्यो हुँदाखेरि औषधि व्यवसायीको काउन्टरमा यो न्युट्रास्युटिकल राख्नु पाइँदैन, औषधि व्यवस्था विभागमा दर्ता नभएका औषधि गर्न पाइँदैन, राख्न पाइँदैन भनेर उहाँहरूले कारवाही गर्न थाल्नुभयो।
ए।
कारवाही गर्न थालेपछि अब हामीले पनि के गर्यौँ भने हो त अब यो औषधि व्यवस्था विभागले कारवाही गर्ने भने त हामी यो प्रडक्ट बेच्दैनौँ, यहाँबाट हामी औषधि मात्रै बेच्छौँ भनेपछि त हामीले त्यसलाई चाहिँ विथड्र गर्न खोज्यौँ।
ए।
अर्को असर के पर्यो, जसले न्युट्रास्युटिकल अर्को एउटा विभाग खाद्य विभागले जसले दर्ता दिएर चाहिँ ती प्रडक्टहरू चाहिँ नेपालमा आइरहेछ, मार्केटिङ भइरहेछ, डाक्टर साहबले पनि विश्वास गरेर लेख्नु भएको छ, त्यो चाहिँ त अब किन्न कहाँ जाने त? डाक्टरले लेख्नु भएको छ दुईवटा प्रडक्ट चाहिँ औषधिको यता फार्मास्युटिकल पऱ्यो, दुईवटा प्रडक्ट न्युट्रास्युटिकल पऱ्यो भने त त्यो किन्न अब खाद्य उसमा जानुपर्ने भयो, त्यो हुँदैन। त्यस कारणले हामीले औषधि व्यवस्था विभागले के भनेको भने हाम्रा व्यवसायीहरूमा डाक्टरले लेखेको प्रिस्क्रिप्सन अनुसारको प्रडक्ट चाहिँ राख्नलाई एउटा छुट्टै ठाउँ हामीलाई राख्दाखेरि तपाईँहरूले चाहिँ यसमा अब्जेक्सन नगरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेका छौँ।
हजुर।
तर चाहिँ हामी बेसिकल्ली हामी औषधि व्यवसायीहरू चाहिँ दर्ता भएका औषधि मात्रै बेच्छौँ, हामी औषधि व्यवस्था विभागमा दर्ता भएका मात्रै हामी बेच्छौँ। तर अब डाक्टर साहबले लेख्नुहुन्छ, लेखेपछि त्यसलाई गर्ने के त?
राख्नु त पऱ्यो। जस्तो तपाईँलाई कोही लेख्नुभयो डाक्टर साहबले, कुनै बिरामी भएर तपाईँ जानुभयो, दुईवटा पटक तपाईँलाई लेखिदिनु भयो भने त अघि मैले भनेकै छु, दुईवटा पटक यहाँ पाइन्छ औषधि व्यवसायीकोमा पाइन्छ, दुईवटा पटक पाइँदैन।
हजुर।
तपाईँलाई त दुःख भयो नि त, एउटा बिरामी कहाँ जाने अब, के अरे खाद्य पसलमा जानुपर्ने भयो अथवा अरू नै किराना पसलमा जानुपर्ने, त्यो सम्भावना छैन।
हजुर। हजुर।
त्यस कारणले यसलाई समन्वयकारी भूमिका चाहिँ दुईवटा विभागहरू बसेर कहाँनिरको डिफ्रेन्सिएसन हो, कहाँनिरको प्रब्लम हो, त्यो इस्युलाई उहाँहरूले सर्ट आउट गर्नुपर्छ। किन भन्दा न्युट्रास्युटिकललाई पनि एकदमै बाइकट गरेर जान मिल्ने अवस्था छैन, तर हामी औषधिवालाहरूका चाहिँ हामी औषधि दर्ता भएको मात्रै औषधि हामीले काम गर्छौँ।
हजुर। अब यति बेला नेपालमा औषधि व्यवस्थापनको भूमिका र प्रभावकारिता कस्तो देखिन्छ त? कार्यक्रमको अन्त्यतिर छौँ।
अब यो औषधि व्यवस्थापनको अहिले यस्तो छ, कस्तो भयो भने हामी कहाँ औषधिको अहिले धेरै नै राम्रो भइरहेछ कि प्र्याक्टिस चाहिँ औषधि व्यवस्थापनको हामीले ल्याएर बेच्ने औषधि पसलहरू तपाईँले देख्नुहुन्छ नि, अहिले पनि तपाईँले मार्केटमा जानुभयो भने पहिलाको भन्दा धेरै व्यवस्थित रूपमा औषधि पसलहरू सञ्चालन गरेको तपाईँले देख्नुहुन्छ।
हजुर। हजुर।
त्यो भनेको के भने मान्छेमा अवेरनेस आयो होइन, पढे लेखेका भाइ बहिनीहरू साथीहरू आउनुभयो एकदम त्यसमा होइन।
हजुर।
र पहिला चाहिँ कस्तो थियो भने दुई तिनवटा क्याटेगोरी थियो कि, जस्तो पहिला मेन पावरहरू थिएनन् होइन, र पुरानो मेन पावर एउटा ओरिएन्टेसन गरेका कोर्सहरू व्यवसायिक रूपमा हामी बसिरहेको थियौँ, पुरानो पुरानो व्यवसायीहरू। अनि बिस्तारै फार्मासिस्ट डेभलपमेन्ट फार्मेसी भनेर साथीहरू आउनुभयो, उहाँहरूले चाहिँ अब प्रोफेसनल रूपमा चाहिँ प्र्याक्टिस गर्न थाल्नुभयो नि त यो व्यवसायको चाहिँ। त्यस कारणले अहिले गरेका कामहरू चाहिँ पहिलाभन्दा त धेरै परिष्कृत रूपमा आयो। तर हामी के भन्छौँ भने अब चाहिँ औषधि व्यवस्था विभागले अब आउने कुनै पनि रिटेल या होलसेल व्यवसायहरू ल्याउनु पर्यो भने अब चाहिँ क्वालिटीको लागि अहिले जिपिपी लागू गर्न खोजिराख्नु भएको छ उहाँहरूले। त्यो जिपिपी चाहिँ नयाँ दर्ता हुने सर्टेन एरियामा, सहरी एरियामा, सर्टेन एरियामा चाहिँ त्यो दर्ता गर्दाखेरि चाहिँ अब कति डिस्टेन्समा एउटा औषधि पसल हुनुपर्ने होइन।
हजुर।
किन एउटा मानौँ न एउटा तपाईँ आफ्नो एउटा एरियामा हिँड्नुभयो, एउटा गल्लीमा एउटा सानो बाटोमा हिँड्नुभयो भने त्यहाँ पाँचवटा औषधि पसल भएर त्यो औषधि पसल गर्ने साथीहरूलाई पनि प्रब्लम छ, उहाँलाई पनि प्रब्लम छ नि। जस्तो त्यहाँ दुईवटा पसल भयो हुन्छ भने त्यो डिस्टेन्स मेन्टेन गरेर त्यहाँ दर्ता दिनु भएन।
हजुर।
किन भन्दा दर्तादेखि नै, दर्ता भनेको चाहिँ औषधि व्यवस्था विभाग भयो, त्यो मुहान हो, मुहानदेखि नै त्यसलाई फिल्ट्रेसन गरेर आउनु पऱ्यो। अब हामी अलि धेरै नै भइसकेका छौँ, व्यवस्थित भएको छ, तर त्यसलाई अझै व्यवस्थित गर्न चाहिँ औषधि व्यवस्था विभागले चाहिँ एउटा मेजर भूमिका खेल्नुपर्छ। त्यसमा हामी त जहिले पनि साथ दिन तयारै हुन्छौँ।
हजुर, हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you very much. यहाँ बोलाएर केही कुराहरू हाम्रो राख्न दिनुभयो र केही कुराहरू मैले यसो जनताहरूलाई भन्नु पनि पाएँ। कति कुराहरू नबुझेका कुराहरू थिए, तपाईँहरूलाई पनि नबुझेका कुराहरू थियो, त्यो भन्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
धन्यवाद। नमस्ते।
दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामीले नेपालमा समग्र औषधि व्यवस्थापनको विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्यौँ। यसमा के के चुनौती रहेका छन्, के के चुनौतीहरूलाई चाहिँ समाधान गरेको खण्डमा चाहिँ यो औषधि व्यवसाय अझ रूपमा व्यवस्थित हुन्थ्यो भन्ने विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्यौँ। कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय पनि सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।